एनपिएल अपडेट्स। कुन टिमले जित्यो, कुन टिमले हार्यो, कुन खेलाडीले धेरै रन बनाए अनि कुन खेलाडीले धेरै विकेट लिए, को भयो म्यान अफ the match, यी सम्पूर्ण प्रश्नको उत्तर लगायत एनपिएलसँग सम्बन्धित सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुहोला। हामी एनपिएलका प्रत्येक खेलको अपडेट तपाईँलाई गराउने छौँ। एनपिएल अन्तर्गत आज भएको 23औं खेलमा विदेशी खेलाडी बासिर अहमद चम्किएपछि विराटनगर किङ्सले 51 रनको जित हात पारेको छ। नेपाल प्रिमियर लिगमा विराटनगरको यो दोस्रो जित हो। जम्मा 4 अङ्क जोडेको विराटनगर प्लेअफको सम्भावना न्यून रहेको छ। चितवन राइनोजले भने खेलेका 6 खेलमा 3 खेल जितेको छ भने 3 खेल हारेको छ। यो हारसँगै चितवनको प्लेअफमा पुग्ने सम्भावनामा धक्का लागेको छ। चितवनले अन्तिम खेल जनकपुरसँग खेल्नेछ। जनकपुर प्लेअफमा छनौट भइसकेको छ भने चितवन 6 अङ्कसहित चौथो स्थानमा रहेको छ। बल र ब्याट दुवैमा विराटनगरका बासिर अहमदले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले अर्धशतक पुरा गरे भने बलिङ पनि किफायती गरेका थिए। 182 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभर खेल्दै 5 विकेटको क्षतिमा 130 रन मात्र बनायो। चितवनका अमर सिंहले सर्वाधिक 42 रन बनाए। ओपनर सन्तोष कार्कीले 28 रन, कप्तान कुशल मल्लले 25 रन, रवि बोप्राले 20 रनको योगदान गरे। बलिङमा विराटनगरका सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दै 2 विकेट लिए भने उनले 28 रन खर्चिए। उत्कृष्ट ब्याटिङ गरेका बासिर अहमदले 4 ओभर बलिङ गर्दै 19 रन खर्चिएर 1 विकेट लिए। साथै विराटनगरका क्रिस सोल्ट र सुभाष भण्डारीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङमा उत्रिएको विराटनगरले बासिर अहमदको अर्धशतकसहित 181 रनको योगफल खडा गरेको थियो। आफ्नो पहिलो अर्धशतक बनाएका बासिर अहमदले 44 बल खेल्दै 4 चौका र 8 छक्काको मद्दतमा 68 रन जोडे भने राजेश पुलामीले अभिजित 33 रन बनाए। मार्टिन गप्तेल 45 रन बनाएर आउट भए। कमजोर सुरुवात गरे पनि इनिङ्सको अन्त्यमा आक्रामक बनेको विराटनगरले अन्तिम 4 ओभरमा 69 रन बनाएको थियो। सुरुवातमा 10 रनमै 3 विकेटको क्षति बेहोरेको विराटनगरले 4 विकेट क्षतिमा 33 रन मात्र बनाएको थियो। बासिर र गप्तेलले 65 रनको साझेदारी गरेपछि विराटनगर खेलमा फर्किएको थियो। सुरुवातमा पहिलो ओभरमै ओपनर लोकेश बम र दीपक बोहरा आउट भएका थिए। बासिर अहमदले राजेश पुलामीसँग छैटौँ विकेटका लागि 83 रनको कीर्तिमानी साझेदारी गरे। बलिङमा चितवनका रिजन ढकालले 40 रन खर्चिएर 2 विकेट लिए। सोहेल तनवीर, बासिल हमिद तथा चितवनका कप्तान कुशल मल्लले 1-1 विकेट लिए। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।